Let's go guys, म चाहिँ फर्स्ट टाइम चाहिँ नुहाउँछु ल।
ओइ ल साथीहरू, म त माइतमा आउने बित्तिकै मक्कै खानु पाएँ।
हेर्नु त कस्तो राम्रो
घरबाट। अनि म चाहिँ मेरो भाउजूलाई साथी माग्नु पर्यो भन्ने सोचेको थिएँ कि यो कर्ली गरेपछि चाहिँ झन् बिग्रिँदो रहेछ कि। ल
Hi guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गर्दैछु। म त निन्द्रामै छु है साथीहरू, निन्द्रामै। अनि निन्द्रामा भन्दा पनि अघि उठेँ कि साथीहरू, अनि ल मेरो कपालको हालत हेर्नु त, मैले चाहिँ मुख धोएको छैन, अनि जस्तो सुत्यो त्यस्तै मैले यस्तो सापाक सुपुक पारेको छुइनँ है। मेरो केस कतिको ब्युटिफुल छ साथीहरू, हेर्नु त। My God. ल ल welcome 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 back to my new vlog भन्दै आजको डे, आजको बिहान यहाँहरू सम्पूर्ण आशा छ तपाईँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला र म पनि अहिलेसम्म सन्चै छु भन्दै भन्दै आजको भ्लग स्टार्ट गरेँ ल साथीहरू ओछ्यानबाटै। अनि ल जिङरिङ जाङराङमा होइन ल साथीहरू, ल लेट्स ल ल साथीहरू, म आज चाहिँ कहाँ जानुपर्ने छ बिहान बिहान। यो हेर्नु त साथीहरू, यसो यो केसलाई यसो तानाक तुनुक पारिदिउँ भन्ने सोचेको थिएँ कि, अनि त्यसको लागि चाहिँ मैले चाहिँ अहिले कति बज्यो, अहिले 7 भन्दा धेर भइसकेछ भाइ। अनि मैले चाहिँ 6 बजे आउँछु भनेर चाहिँ भनेको थिएँ है, 7 भन्दा धेरै भइसक्यो। यसरी निदाइछु कि राति निन्द्रा काचाक कुचुक काचाक कुचुक भयो नि त, अनि यसरी निदाइछु कि निदाइछु कि थाहा नै भएन। अनि ल अब चाहिँ मैले यो कपाल धुनुपर्छ है, अनि जानुपर्छ साथीहरू। ल अब चाहिँ मैले नुहाइ पनि सकेँ है। ल एकदम ढिलो भइसकेको छ है आज चाहिँ। ल अब म चाहिँ हिँडेँ। अब मेरो साथीहरू चाहिँ आज चाहिँ अब छैन, अरू साथीहरू त आफ्नो आफ्नो ड्युटीतिर कुद्छन् है। सो त्यही भएर मेरो भाउजूलाई, मेरो भाउजू नै साथी नै हो होइन, अनि मेरो भाउजूलाई साथी माग्नु पऱ्यो भनेको त फोनै उठाउँदैन भाइ। भाउजू सुत्यो कि कता गयो आज मलाई थाहा छैन। अब म हिँडेँ ल। मौसम त साह्रै मिठो यार, बिहान उठ्नु चाहिँ अल्छी कि, तर उठिसकेपछि यति रमाइलो हुन्छ कि साथीहरू। आमा म चाहिँ यहाँनिर मेरो माइतको यहाँ देउता थानतिर आरु बखरी आरु यत्रो भएछ साथीहरू। आमा अहिले के हो, आमाको एक महिनाको त खानु हुँदै रहेछ हौ। ल करेलाको झ्याल हेर्नु साथीहरू, मेरो मम्मीको मेहनत, अर्ग्यानिक मुन्टा खाने कम बनाएको छ मेरो मम्मीले। बाफ्रे मामा मुन्टा त खतरा आएको छ। भाउजू खोज्न आएको है म। मकै,
बिचरा त्यसको त सर्वको चाहिँ
I like मकै। यो चाहिँ बजारमा किनेको जस्तो मकै होइन है साथीहरू, फेरि कस्तो मिठो छ भने त के र।
आमहरू
बिहान बिहान चाहिँ मकै। कस्तो मम्मी तपाईँहरूको त दाना नि मजाले लागेको रहेछ
लागेको छ त हौ। अस्ति पानी मिठो न मिठो
मिठो छ हौ।
होइन?
छ।
हाम्रो मम्मीले नि गरेको के त्यो छरेको कि अलिक कलिलो थियो, अलिक पछाडि छर्नु भएको कि क्या हो नि?
है,
कहाँको चाहिँ माथिको ए
यहीँको हौ।
त्यो त मिठो छ हौ।
छिपाइ माछ नि त कति दिन भयो तेरो साथीले मकै छरेर 6-7 दिन भएछ अहिलेसम्म मैले राखिरहेको त्यतिखेर।
ए हो, अहिलेसम्म राखेको हाम्रो पनि हुन्थ्यो होला नि।
ए।
अलिअलि मात्र थियो क्या मम्मी, हिँड त थियो, यतिको छिपेको थिएन क्या, कलिलो न्याक थियो।
उब्जाउने र अघि झन् अर्को तारिक।
ल साथीहरू, हामी चाहिँ कहाँ आइपुग्यौँ? मेरो भाउजूलाई साथी लिएर आएँ म चाहिँ। ल हेर्नु त साथीहरू, फुल कस्तो राम्रो हो। यो चाहिँ के, यो चाहिँ दामी लाग्यो क्या मलाई। हेर्नु त डन्ठाइ सबै फुलै यस्तै रातै रातो छ। हामीलाई चाहिँ अर्काको फुल देखेर मात्र लोभ लाग्ने के, आफू चाहिँ गर्नु छैन। हेर्नु त यो नि, हेर्नु न कस्तो राम्रो। अन्त के खालको क्या नि, कस्तो राम्रो नि। कहाँ गयो हौ यहाँको माइसाब? बहिनी बहिनी
कता हुनुहुन्छ? बोलाइदिनुहोस् न।
कति राम्रो भएको छ
कुखुराले लडाइदियो अनि।
हेर त। मेरो नि एउटा चाहिँ गमलामा छ, तर यो र फेरि यसको पात अर्कै छ, फेरि सेम छ त फुल चाहिँ नि। माटोको गमलै राम्रो हुन्छ हौ नि सिमेन्टको भन्दा। ठुलो किनेछ मजाको, कसरी दिएछ हौ। यहाँनिर आएको छौँ। आइट म्यामको घर त यस्तो दामी छ स्पेसहरू। मेरो भाउजू यहाँनिर, मेरो साथी बिचरा बोक्कै हिँड्दै हुनुहुन्छ। अनि फुलको यहाँनिर अनुसन्धान गर्दैछ है।
भोकै चाहिँ छैन, 4-5 भोगा मकै खाएको छ।
यस्तो कार्यक्रम चाहिँ नगर्नु होला। हो र? अबे त्यहाँदेखि त भात खानु पर्दैन त त्यसो भए त। यस्तो कुरा नगर बहिनी।
छोरालाई चाहिँ मागिदिएको।
बहिनी नमस्कार बहिनी।
नमस्कार। के पो भन्छ,
नमस्कार, हामी कहाँ आइपुगेको छौँ साथीहरू? ल हेर होला, अरू कुरा के होइन, अरू कुरा के राम्रो गर्नु नजाने पनि एक केस तन्काउनु चाहिँ यसो एक दुई पैसा थुपारो खुत्रुकेमा है, अनि चल भाइ चतारे भन्दै स्टार्ट गर्छौँ के।
हामी चाहिँ राम्रै हुन, तर म चाहिँ होइन।
Wow, congratulation, congratulation.
भाइ चतारे बाटो ततारे
हेर त मेरो केसको हालत, ओ my God. ल है साथीहरू मेरो केस हेर्नु है, म छम्म छम्म गर्दै आएँ है, छम्म छम्म
कहाँ सार्नु है, कहाँ सार्नु।
अर्को पनि आउँछु भन्दैछ त, तपाईँ साह्रै छिटो आउनुभयो।
नुहाइ धुवाइ गर्दा गर्दा ढिलो हुँदैन।
तपाईँको 9 बज्यो अनि अर्को बहिनी पनि आउँदो होला ठ्याक्क 9 बजी।
यो चाहिँ नेचुरल लुक्स हो। नेचुरल भन्दा नि यहाँदेखि उँधो चाहिँ स्ट्रेट छ, यहाँदेखि उँभो चाहिँ मेरो कर्ली अब रियल कपाल हो होइन।
यो हो,
अब अल्छी लाग्ने भयो, यहाँनिर नेट लगाइ माग्दैछ।
नेचुरल कपाल चाहिँ अब सिल्की।
खिचेको छैन, रिस्टार्ट मात्र सुरु हुँदा चाहिँ भयो होला।
ए अँ, अघि हातले मैले थिचेछु क्या,
अहिले के गर्नुभयो त? अघिको भिडियो त हाल्नु भयो त।
त्यो पनि ठिकै छ।
ठिकै छ, आधी नेचुरल छ, आधी चाहिँ अरू सबै नेचुरलै हो, तर दबाई लगाएको र नलगाएको।
नेचुरल त्यहाँ देखिरहेछ त, आधी नेचुरल आधी चाहिँ
ल रेडी स्टार्ट भयो है।
अलिअलि
ब्युटिफुल हुने के अरे प्रोसेसिङ।
ब्युटिफुल हुने ब्लगर हेरिहाल्नुहोस् है गाइजहरू। ओहो, राम्री राम्री भएर कहाँ जाने अरे,
चाहिँदैन मलाई कसैको माया, चाहिँदैन मलाई कसैको माया,
चाहिँदैन अरे माया।
चाहिँदैन मलाई कसैको माया।
ल
अरे त हल्का रमाइलो साथीहरू, चाहिन्छ
रमाइलो मात्रै है, फेरि मेरो भाइले हेरेर मेरो भाइ फेरि बिचरा।
बिहोस हुन्छ फेरि होइन। भइरहेछ के हो यो चाहिँ? हो यसमा राखेको सेन्ट आउँदो रहेछ मऱ्यो।
हे
हामीलाई आमा नि त कस्तो देख्दैछु साथीहरू, ब्युटिफुल।
मिठा मार्नु गयो भन्नु,
आया माछा मार्नु गयो, ढुङ्गामा चुकायो, तिलले लगायो हा। ल साथीहरू फर्स्ट क्रिम लगाएर चाहिँ म चाहिँ लो यहाँनिर ताराबाजी लै लै भइरहेको छु है।
टाउको दुखायो भन्नु न।
कस्तो बचपन याद आयो भाइ यो चिम्टी लगाएर यसो गर्दाखेरि त है। निन्द्रा लागेको छैन तपाईँलाई चाहिँ? मलाई त निन्द्रा लागेर हाइआएर भुतुक्क हुन्छ त झन् पर्खिनु पर्दाखेरि त। अब चाहिँ ब्युटिफुल हुनका लागि चाहिँ रेडी स्टार्ट गो भयो।
स्कुल गएको याद आयो होला बिचरा।
भयो त, नमस्ते। फर्स्ट स्टेप स्टार्ट।
तारा बाजी लै लै मामा आयो गोरा।
यस्तरी बस्नु होला नि, अनि फुल्दैन होला।
नहीं,
दिदी वाह दिदी।
सुई सुई। तिनचोरे जानु पर्थ्यो, तिनचोरेमा गुराँस फुलेन छ, खत्तम भइगयो नि।
योपालि फुल्दैन नै भन्दै थियो नि त, राम्रो फुल्नु
गुराँस
हेलो।
ढकमक्क फुल्दैन क्या, पानी नपरेर अरे।
किन रहेछ नि?
सिजनमा हिउँ पनि परेन होला,
पानी र हिउँ परेको बेलामा चाहिँ मजाले फुल्छ अरे, ढकमक्कै भएर पानी पुग्दैन अरे के।
जे होस् को सालतिर फुल्ला।
अर्को साल चाहिँ पर्खिराख है गुराँस, हामी आउँछु हेर्नु। फर्स्ट स्टेज है यो चाहिँ, अब स्टार्टिङ हुँदैछ। अब फाइनल लुक एकछिनमा देखाउँछु भन्नु न,
अब फर्स्ट अब कस्तो रिजल्ट आउँछ लाइक कमेन्ट हानिदिनु होला, सेयर पनि गरिदिनु होला।
सेयर गरिदिनु होला,
अनि
होला
बेल आइकन पनि टिक्लिक्क थिच्नु होला
तपाईँहरू पनि यहाँ आउनुहोस् होला,
टुङ्ग बजाइदिनु होला।
भन।
बेलमा पनि डुङ बनाइदिनु। अनि तपाईँहरू पनि आउनुहोस् होला भरे त्यो चाहिँ अहिले होइन
अहिले होइन भरे।
भयो।
यो चाहिँ सेकेन्ड क्रिम गर्ने क्या।
ल साथीहरू अब सेकेन्ड क्रिम लगाउँदैछु है। कस्तो नक्कली भयो म अहिले चाहिँ ठिकै भयो कि। अब सेकेन्ड क्रिममा चाहिँ म नहल्लिकन स्ट्याचु भएर बस्ने हो यस्तरी है।
किन के भयो?
कति मिनट पो बस्नुपर्छ?
10 मिनट।
ल 10 मिनटसम्म म स्ट्याचु गाइस, नभए फेरि बाङ्गो टिङ्गो हुन्छ कपाल, के बाङ्गो हुन्छ नि, जस्तो बस्छ त्यस्तै हुन्छ होइन।
ए हो,
ल साथीहरू अब फर्स्ट टाइम चाहिँ तानिसकेको छु हुन्छ है त साथीहरू। म फाइनल लुक्स देखाउँछु ल एकछिनमा।
हिजो म चाहिँ सुपरम्यान भएँ।
ल हेर्नु साथीहरू कस्तो भयो, आमामा टलक्कै टल्केर झलक्कै झल्केर बाबा रे बाबा, म के गर्नु रे, मैले आफैलाई चिनिनँ है।
म त साह्रै ब्युटिफुल भएँ नि त।
अब तपाईँहरू चाहिँ आँखामा आडिहरू यसरी हेर्नु ल, मलाई चस्मा लगाएर यसरी।
मेरो फ्रेन्डहरूले नबिर्सिनु है मलाई। अब
ये क्या है?
कौसी भ्लगको भ्लग गर, मलाई नबिर्सिनु है गाइसहरू भन्नु।
मेरो भाउजू ए ब्युटिसियनहरू फेरि कति राम्री भएको आजकल त। आमामामा हो, राम्री भएको छ।
हामी त धेरै राम्रो
ब्युटिसियनहरू राम्री भएन भने त कामै छैन नि फेरि होइन।
प्यारी कति होला नि यस्तो भएको।
पैसा नभए त दिनु।
चेन छैन भने डल्लै दिनु न,
म दुख मनाउ गर्दिनँ।
दुःखमा नगर्दिनँ म, यति राम्री बनाइदिएको मलाई कसैले गर्दैन मलाई माया, दुःखमा गर्दिनँ म। भगवान्, म त के गरौँ रे।
कलर चाहिँ अर्को राम्रो कलर आयो क्या।
हो पन्छी
अब पन्छी बनेर म जान्छु अनि फेरि यस्तो पन्छी बन्दा त काठमाडौँको धुलोले त फेरि ठाडो पार्छ त।
एकै ठाउँमा उभिन त।
अस्ति एउटालाई नक्कली बनाएर लगेर बिहे गराइदिएँ।
आमामा त्यहाँ बस्नु त ब्युटिसियन।
ए भयो मलाई
को नक्कली हौ?
होइन त्यो दिन त डिभोर्स
बाई बाई लु। खाजा खानु जाने?
अच्छा अब भात खानुपर्छ।
के के खाजा खाने? के खाजा खानु जानु? ल साथीहरू, अब मेरो भाउजूले चाहिँ मलाई फेरि म मासु खाऊँ है, मलाई भात खानै मन परेन भन्छ। अनि ल भाउजू कति किनिदिने त मासु भाइ?
हजुर मासु
अनि त्यति लानु। ल अब चाहिँ हामी मासु किनेर मासु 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 लबर। मेरो भाउजूले मासु किन्ने अरे, अब कति केजी किन्ने लु भनिहाल्नु, यहाँनिर अर्डर गरिहाल्नु। यहाँनिर काका साहब आइसक्नु भयो।
मासु लभरहरू चाहिँ यता छौँ।
कसरी छ काका? 370। बाफ्रे कसरी बढेको नि मासु? ल फाइनली म चाहिँ राम्री भएर हिँडेको छु। यतिले
म त राम्री भएन, भ्लगर मात्रै राम्री भयो, म त भएन।
राम्री त अब कसरी हुनु र होइन, जतिको छ त्यतिकै हो। मेरो भाउजू अलरेडी राम्री छ नि। आमामा हेर कति गोरी देखेको भाइ। आमा मेरो भाउजू त ब्युटिफुल।
ब्युटी ब्युटी
भ्लगर त रातो न रातो, कालो न कालो, छ्या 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 छ्या, म के गर्नु नि लै लै। छाता ओढ्ने सिजन आइसकेको छ।
ठिक छ नि,
ल हामी चाहिँ हिँड्यौँ है अब।
हाम्रो घरतिर हिँड्यौँ।
ल ब्युटिफुल मम्मीसँग मेरो छोराले चिउरा सेयर गर्दैछ।
फ्लोर खत्म होने में और 15 मिनट ही बाकी थे, जो देखने के बाद सेकंड फ्लोर उसके ऊपर गुस्सा करने वहां से जाना पड़ेगा जितना अमाउंट उन्हें अब तक मिला था।
ल छिटो, मम्मी ब्युटिफुल देखेको छ? मम्मी ब्युटिफुल भएर म ह्यान्डसम भयो भन्नुपर्छ पर्दैन?
और 8 फ्लोर सबको बताती है कि उसे पता है कि कैसे टाइमर के टाइम को बढ़ाया जा सकता है, जो सुनने के बाद सभी लोग बहुत ज्यादा शौक थे।
हो कि होइन?
अब यहाँ पर 8 फ्लोर सबको बताती है कि अगर ये सीढ़ियाँ चढ़ेंगे तो इनका टाइम वापस से बढ़ जाएगा।
यस्तो यस्तो खालके छोरा चाहिँ नि कुटकुटके सबैलाई दिनुपर्छ है साथीहरू, हो कि होइन?
अब ये लोग चढ़ने के बाद सेकंड फ्लोर भरोसा नहीं हो रहा था, पर क्योंकि उनके पास कोई और रास्ता था भी नहीं, इसीलिए वो तुरंत ही सीढ़ियाँ चढ़ना उतरना चालू कर देते हैं।
साथीहरूले दिनुहुन्छ कि भगवान्ले दिन्छ हौ? यस्तो माया गर्छ कि मम्मीलाई, बाफ्रे, यी यसरी माया गर्छ।
उसमें फर्स्ट फ्लोर को सबसे ज्यादा दिक्कत आ रही थी क्योंकि वो 1 मिनट तक वो लोग लगातार भागते रहते हैं।
चुचे नि तेरो यस्तो खालके माया गर्ने छोरा छ है मेरो साथीहरू।
फिर 15 मिनट तक भागने के बाद वो लोग वापस से जब टाइमर को देखते हैं तो उसमें उन्हें 24 घंटे का टाइम वापस से मिल गया था।
तपाईँहरूको छोरा कस्तो छ भन्नु होला। ल साथीहरू, मैले चाहिँ आज मेरो केस बनाएर आएको, अहिले चाहिँ म घर आइसकेँ साथीहरू।
और तब से अगर सबकी जान में जान आती है।
अनि कस्तो लाग्यो होइन?
साथ ही वो लोग बहुत ज्यादा खुश भी थे क्योंकि उन्हें अब टाइमर को बढ़ाने के बारे में पता चल गया था।
यो चाहिँ मैले स्ट्रेट गरेको चाहिँ त्यहाँनिर त्यो पार्लरमा, हाम्रो यहीँ गाउँको पार्लर हो होइन, यहीँ नजिकै।
इसका मतलब यही था कि वो जब तक चाहते इस जगह पर रुककर पैसे कमा सकते थे। अब ये लोग इसी तरह से रोज सीढ़ियों पर भागना चालू कर देते हैं, जिसके बाद उन्हें टाइम तो मिल रहा था, पर धीरे धीरे कर कर टाइम की वैल्यू खत्म होती जा रही थी और ये लोग बहुत ज्यादा भाग भी रहे थे तो उन्हें बहुत ज्यादा थकान भी हो जाती थी।
अनि उसकोमा त्यो बहिनीकोमा पार्लरमा चाहिँ मैले स्ट्रेट गरेको नि कति वर्ष भइसक्यो होइन। राम्रो राम्रो भएको छ नि साथीहरू, तर अब नुहाएपछि चाहिँ कस्तो हुन्छ है त्यो चाहिँ थाहा भएन। तर ट्रिटमेन्ट सिटमेन्ट सबै गरिसकेको हो।
इसीलिए वो लोग 4-4 के ग्रुप में डिवाइड काम करने का टाइम मिल जाएगा।
चट्ट लगाएर कस्तो भयो साथीहरू?
अब जिस ग्रुप में 8 और
कपाल पनि बाँच्दो रहेछ है, मैले फर्स्ट टाइम
My God.
6 फ्लोर थे उसी
सुनेको।
हाँ,
ग्रुप में फर्स्ट फ्लोर भी था, और क्योंकि वो हैंडीकैप था और उसे
कपाल पनि बाँच्दो रहेछ,
कपालले भनेको होइन हौ, मान्छेले भनेको।
सीढ़ियाँ चढ़ने उतरने में बहुत ज्यादा दिक्कत होती थी, इसीलिए 6 फ्लोर
सास पनि फेर्छ होला कपालले।
सास फेर्दैन त नि, सास फेर्दैछ।
उसे बहुत बुरी तरह से मारता है, जो देखने के बाद सेकंड फ्लोर को बहुत ज्यादा गुस्सा आती है और वो यहाँ पर 6 फ्लोर से लड़ाई करने लगती है।
यस्तो खालको छ कि, यस्तो खालको छ कि।
लेकिन बाद में ये भी सेट होता है कि सेकंड फ्लोर ने फर्स्ट फ्लोर की जगह भी भागेगी।
ल साथीहरू, अब चाहिँ मैले खाना खाएको छुइनँ, अनि अब भाउजूले खाना खानु तलै खाऊँ ल भन्दैछ, अनि म तल जान्छु ल भाउजूको घरमा।
इसका मतलब यही था कि उसे लगातार 6 से 6 दिन भागना था। पर ये देखने के बाद थर्ड फ्लोर मतलब हमारे जिंसी को बिल्कुल भी अच्छा नहीं लगता, सेकंड फ्लोर की जगह भाग लिया करेगा।
ल मेरो चाहिँ नसा कस्तो सुन्निन्छ अब यस्तो केसहरू यस्तो काट्दा बनाउँदा चाहिँ हल्का फिलिङ हुन्छ नि त, एकदम उडेको फिलिङ भइरहेको छ साथीहरू, उडेको फिलिङ आज चाहिँ मलाई
इसी तरह से कुछ दिन और बीत जाते हैं और उनके सामने आती है एक और बड़ी मुसीबत। इन सभी लोगों के कमरे में धीरे धीरे करके थर्ड फ्लोर बहुत ज्यादा बढ़ गया था, इसीलिए वहां पर रहना बहुत ज्यादा मुश्किल होता था।
चट्ट लगाएर।
लोगों का टॉयलेट वेस्ट अपने कमरे
लु के भएर टाउको दुखो धेरै पढिस्? ज्वरो आयो क्या हो? तातो पो छस् त? हँ हो, फेन लगाइदिउँ कि नलाइदिउँ त? ल ल ल सुत। माउलो गएको मेरो छोरा ऊ यस्तो खालको छ, यस्तो खालको माया गर्छ। आमासँग त देखिनु मान्दैन, आमालाई त गन्दैन, अब अरूलाई गन्छ होला।
खानु बनाउँदा नि आउँदैन।
उही गन्छ नि, आमालाई त झन् पुरै गन्छ।
गनिहाल्छ नि है, गर्ने बेला गनिहाल्छ नि बजु होइन।
सायराहरू जाने अरे इटरीबाट चढ्ने होला।
अन्त नि
बाबा एउटा काम अराएको टेर्दै छैन। बाबा जान, मोमो चस, मोमो चस चस चस, यस्तो साह्रो मिल्छ त मोमो र छोरा त, बाफ्रे।
घोप्टो पर्न थाल्यो फेरि। हाँ घर जान भनेको एकछिन।
जान्छ नि, जान भनेको
किस देश में हो मेरा दिल।
ज्यादा नहीं हो गया ये? मतलब
ओ मेरो भाउजूलाई कहिलेको सिरियलको याद आएछ भाइ। ल दामी देखिरहेछ त। ओ my God. ल हेर है साथीहरू, अब चट्ट लगाएर हाल्छ। कति थोरै देखेको बाबे नि, थोरै पो देखियो हौ।
यो
कराई ठुलो हो कि मासु थोरै हौ?
खै के त्यो कराईले खायो कि क्या हो, म त छक्क परेँ।
कुरै बुझिएन त हौ। आमामा राम्रो भएको आज त 2-3 दिनमा चाहिँ, तर यो जान्छ केही छैन, 1-2 दिनको लागि भए पनि ठिकै छ।
जाँदैन, बस्छ
हुर्रे हुर्रे हुर्रे। तर
रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के।
150 रुपियाँ दिएगा।
यो कलर लगाएको त त्यति साह्रो डर्दैन रहेछ हौ।
जस्तै।
कता हौ? बाई बाई, यहाँबाट बाई बाई गर्नु पर्यो भनेको हौ। ल यताबाट जाने, ल ल बाई बाई, ल राम्रोसँग जाऊ ल। बडी कस्तो हुँदैछ त, कस्तो हुँदैछ त? मिठो भयो? आन्टी चाहिँ रुनु भएछ के
निकै मुटु चुलियो नि अब के, तर अब आज भने भोलि भने गएर टुङ्गो लागेर काम।
फुपू नि अब कहिले जान्छ? रेशमे तँ चाहिँ कहिले पनि जान्छ, कुन दिन कहिले जान्छ? अनि हामी बाई बाई गर्नुपर्छ। अनि हामी चाहिँ रुँदै रुँदै पुऱ्याउनु जान्छौँ है। एक सर्ट हामी चाहिँ बिदाई पनि गरेर आयौँ है, हाम्रो माथिल्लोहरूको बहिनीलाई बिदाई गरेर आयौँ है, बाई बाई पनि गऱ्यौँ। साथीहरू के गर्नु जिन्दगीमा यस्तै हो होइन। हामी पनि अब जानुपर्छ होला।
विदेश गएर कमाउनै पर्छ।
हामी चाहिँ कहाँ जानु साथीहरू?
हामी चाहिँ अब
हामी चाहिँ उयसमा होला, केमा
हामी लन्डन
हुँदैन हुँदैन। फेन लगाइदिएको खुइलीलाई मजा सुतेको छ रहेछ नि। बल्ल काम टेर्नु भयो है।
सताउनु पर्छ भन्नु के जान्छ
ल चिसो भनेकै कोको कोला है साथीहरू। ल हामी चाहिँ कोको कोला खाँदैछु। ल अब चाहिँ हामी खाना खायौँ है साथीहरू, यसरी खाना खाँदैछौँ। अब अहिलेसम्म खाना खाएको थिएन है, राम्री हुनु जाँदाखेरि।
आज नानी माम खानु
त्यो डल्ले लसुन त कहाँ गयो?
ल मम्मी अनि मेरो छोरा भाउजू।
हो, एउटा चाहिँ मैले भेटेर खानु
ओइ भदैनी कहाँ गएको बाबा फेरि जाँदैछ त? के गरेको? आफै काटेको कपाल लाइन लगाएर?
पुरा कपाल केटा मान्छे कपाल।
गर्छ त केटीहरूले, केटीले नगरेको त छैन नि, गर्छ केटीहरूले।
खै मेरो पानी कसले लग्दै कमाउँछ, खेप्छ होला नि त घरमा, खेप्ने कोही त कमाइ नखेप्ने हुन्छ नि त।
अस्ति मासु खाएको, मासु पकाएको मैले,
पकाउँदाखेरि त्यहाँ दामी
लोकलको झोल खाएको दाग यस्तो छ है साथीहरू।
लोकल काटेको थियो हाम्रोमा हो।
यहाँ आऊ। अनि भाउजू चाहिँ झोल खालके पकाउनु, म चाहिँ आन्द्रा भुँडी पकाउँछु ल भनेर भाग लगाएको म आफै। अनि बाठी भएर खुब हत्तालिँदै हालेको त हालेँ, अनि अर्कोचोटि हाल्नु भनेको त यहाँ पोलिहाल्यो, यहाँ ओठमा,
आँखाको मुनि।
यहाँ त त्यतिखेर पनि पोल्दै थियो।
जहाँ पर तुम्हारे अलावा मतलब इंसान है ही नहीं, बस अजीबोगरीब से ज़ॉम्बीज घूम रहे हैं जो कि ऐसे बेंच पे ऐसे ऐसे बैठे हुए हैं, बैठे हट, डर नहीं लगता मुझे इनसे।
ओ my God, मेरो छोरा ह्यान्डसम देखेको छौ, कस्तो चप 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 गरेको। ओ भाइ के छ खबर, के छ खबर हौ?
पहले दिन लड़ लड़ के मैं काफी ज्यादा मजबूत हो चुका हूँ।
ल मेरो छोराको खबर ठिक रहेछ साथीहरू।
एक बंदा रहता है ना तो उसको तो आराम से निकाल लेता हूँ।
मेरो छोरा त एकदम च्याम्पियन, आज मलाई खुस बनायो मेरो छोरा।
बाय the way मुझे अभी इनको नहीं निपटाना, मुझे जाना है जो माइंस के लिए जाता है, मुझे यहाँ से स्ट्रेट स्ट्रेट जाना है।
भन्दा त्यो सेक्रेट छ साथीहरू, किनभने चाहिँ र फेरि यहाँनिर फेरि यो के अरे के भन्छ बाटो पो छ त हौ भाइ त।
काफी सारी चीजें भी अगर मिलती है तो मुझे कलेक्ट कर लेनी चाहिए। भाई सामने से देखो कोई तो आ रहा है। खैर ठीक है, टाइम वेस्ट नहीं करते, भागते एकदम सामने।
हिजो खाएको है चटपटी त बाबा।
मैं चाहते नहीं हूँ कि मुझे कुछ ज़ॉम्बीज वगैरह देख ले और वो भी मैं अकेला ही हूँ, सीधा सीधा जा रहा हूँ।
अबे बात गर्दा बाटो रहेछ, बात गर्दा।
ऊपर से पता है सबसे ज्यादा डरावनी बात क्या है कि यहाँ पे ना ठंड हो रखी है, बहुत फॉग है और इस चीज से ये जगह डबल हॉरर लगती है, पता नहीं क्यों।
अँ जस्ट भोलि पर्सि, भोलि पर्सि you न। त्यो स्टप गर्नु एकछिन, सानो बना न हौ, कस्तो मैले बोलेको त डिस्टर्ब भयो त नि त्यो, अलिक सानो बना न हौ।
शायद से कोई तो बहुत, ओ वेट, ये रिवर है बट ये तो कोई ओशन है सामने पूरा।
साथीहरू बल्ल बल्ल म चाहिँ यतिखेर अघि नै म चाहिँ मेरो माइतबाट आइसकेँ।
खैर छोड़ो जो भी है, अभी यहाँ साइड चलते हैं। मैं एकदम सेफ हूँ, मेरे आगे पीछे कोई मॉन्स्टर नहीं आ रहा, मैं अकेला हूँ।
अनि त्यहाँ बादमा चाहिँ मैले खानासाना पकाइहालेँ। अनि पकाइहालेर चाहिँ चट्ट लगाएर म तालामा चढेर चाहिँ मेरो भिडियो आज त दिनभरि म यता त्यता गरेँ, डुलेँ, हेरिनँ हो, एडिट सिडिट गर्ने काम कुरो केही गरिनँ।
मुझे बस यहाँ से थोड़ा बहुत और सीधा जाना है। इन यहीं से कोई है वहाँ पे एक मॉन्स्टर है और हमेशा ये कभी एक नहीं होते भाई, 3 से 4 के झुंड में चलते।
अनि सो त्यही भएर अब चाहिँ म भिडियो एडिट गर्नु पऱ्यो भनेको त फेरि क्यापकट आएछ।
उसने मुझे देख लिया, चिल्लाएगा, चिल्ला के ना सबको
अनि ला त बाबा मेरो मिलाइदे त भनेको त हुँदैन मम्मी, भएन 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 भन्छ। भने ट्याकटुक ट्याकटुक गरेर मेरो छोराले फेरि ठ्याक्क मिलाइदियो क्या। घरिघरि त च्याम्पियन काम गर्छ हौ मेरो छोराले।
भाई ये पता क्या करते हैं, चिल्ला देते हैं, शोर मचा देते हैं। और इधर जितने भी मॉन्स्टर है ना वो सारे अंधे हैं, बहरे नहीं है।
thank you मेरो बेबी, thank you, चस गरौँ।
चस गरौँ न, चस गरौँ छिटो न।
वो सब ना वो आवाज़ सुन लेते हैं और फिर भाग के आते हैं मारने के लिए झुंड में।
फेरि त्यो 50 रुपियाँले फेरि अरू पैसाहरू पाउँदैनस् नि फेरि।
अभी ये अकेला था तो चिल्ला के भाग गया, पर अपने साथ हो सकता है 3-4 और साथी लेकर आए मुझे मारने।
ए 50 रुपियाँमा फेरि तेरो नबिक्ने फेरि।
बट ठीक है, रास्ता देखो सामने ही माइंस है, मुझे नहीं है उसका घर ऐसे कहीं जंगल वंगल में छुप के नहीं है।
बाई बाई, अहिले एकछिन भेट्नुपर्छ ल। म अनि त्यही एडिट गर्नुको लागि त हेरेको चाहिँ मसाज गरिदिनु पर्ने भन्नु मलाई।
तो मैं टाउन में कहीं से मिलेगा, पानी होगा। वैसे पानी यहाँ इजीली मिल जाता है हर एक डेस्टिनेशन में पानी मिलता है।
क्या बात है रे?
ये तो बंदा कहीं कहीं और मतलब वो छुपे हुए हैं, वो लोग ज़ॉम्बीज को पता ही नहीं चलने देते कि वो रह रहे हैं।
ल्याङ ल्याङ यतिको गर्छ कि यसले,
तो ये है शायद रोन का घर।
तर म गरिदिन्छु किनभने मेरो काम गरिदिएको छ नि त। अहिले भर्खर मेरो काम गरिदिएको छ।
ज़ॉम्बी नहीं है, ज़ॉम्बी नहीं इंसान है रोन डायसन।
ल आजको मेरो यो हेयर स्टाइलले चाहिँ कस्तो देख्दैछ साथीहरू? मलाई राम्रो देखेको छ कि छैन? Comment comment guys comment.
के बोल्छु?
ल मेरो चुप लाग्नु भन्दैछ हौ गेममा। अब गेममा के बोल्यो अरे सुनेन अरे, मैले डिस्टर्ब गरेँ अरे।
रह रहे हैं जो जिंदा बच गए हैं, बट वो छुपे हुए हैं, वो लोग उन ज़ॉम्बीज को पता ही नहीं चलने देते कि वो रह रहे हैं।
उसको गेमले मलाई डिस्टर्ब गरेको चाहिँ कहाँ गयो?
तो ये है शायद रोन का घर। वो एक्सप्लोसिव वहीं कहीं। तो ये वो जगह है जहां पर डायना
ल ल
रबल तोड़ना है। मुझे ऐसा लग रहा है कि भाई अभी गेम एक अलग चैप्टर पे जा चुकी है।
मोबाइल चाहिँ कम धेर भयो होला रियान,
तो ये मॉन्स्टर्स घूमते रहते हैं, काश बस आज ना हो।
भयो।
मुझे किसी से ना पंगे वंगे लेने का शौक नहीं है।
छोराले चाहिँ यो हिजो दुध फाटेको थियो नि त, कि पनिर बाबा कसले बनाएको त यो? साथीहरू अनि कस्तो खालके भयो कि अनि मम्मीले बनाएको अरे, राम्रो खालको भएको भए चाहिँ छोराले बनाएको हुने भयो है। ल अब आज चाहिँ हामी दुईजना खाना खान्छौँ ल। ल मेरो छोराले आफै बनाएको पनिर खाँदैछ है, मेड इन रेहान।
कहिले बनाएको मैले? आफै बनाउँदै।
टुकर टुकर के गरेको त्यो? म के साह्रो सन्केको छ नि। के बनाएको अरे बाबा?
खानु न भात।
आफै बनाएको आलु अरे। मैले बनाएको आलु, मैले लगाएको यो पनिर, मैले बनाएको घिउ, मैले किनेको दुध, मैले रोपेको धान, मैले कुटेको चामल, मैले रोपेको साग, मैले रोपेको टमाटर।
मैले कुटेको दुध।
खाएँ ल। ल अब म पनि खाएँ ल। यसरी पोका पारेर खाएँ ल साथीहरू। सो गाइस म चाहिँ अब चाहिँ मेरो रुममा आइसकेको छु। ल आजको भ्लग चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। मेरो new look, new style, new hair straight कटिङमा है मेरो साथीहरू। ए अहिलेको हेयर स्टाइल चाहिँ ओ my God बुढेसकालमा। सो ल र मलाई माया गर्नुहरू मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै माया भन्दै आजको भ्लग चाहिँ म यतिमा एन्ड गर्न चाहन्छु। आजलाई बाई बाई साथीहरू, love you guys, bye bye.